नेपालको लोकतन्त्रमा 47 सालपछि हामीले प्राप्त गरेको प्रजातन्त्रलाई प्रकारान्तरले समाप्त गर्ने काम गर्ने नेपाली काङ्ग्रेस। ठुला ठुला भ्रष्टाचारका काण्डहरू गौण बने, ठुला ठुला तपाईँको राष्ट्रिय सम्पत्तिका दुरुपयोगहरू गौण बने, विकास आयोजनामा भएको विलम्ब गौण बन्यो।
कारण के छ सर यसमा?
अन्तिम घडीमा आइपुग्दाखेरि तपाईँको अब ठेकेदार नै भागिदियो। 18 लाख खर्च गरेर हेलिकप्टर लिएर जानुभएको त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउबा जम्मा 3 मिनट बोल्नुभयो। म हिजो खोटाङे थिएँ, आज खोटाङे छु र भोलि पनि खोटाङे हुनेछु।
हाम्रो अनलाइन टिभी सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। हाम्रो अनलाइन टिभी सोमा हामी विभिन्न क्षेत्रका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र आज पनि हामीसँग कुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सांसद विशाल भट्टराई हुनुहुन्छ। आज हामी राजनीतिक समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो अनलाइन टिभी सोमा।
धन्यवाद।
नेकपाको दुई तिहाई सरकारले विकासका कामहरू कतिको तीव्रता दिइरहेको छ सर?
सबभन्दा पहिलो कुरा म के स्पष्ट पार्न चाहन्छु भने यो अहिले बनेको सरकार 5-5 वर्षमा संविधानत बन्ने आवधिक निर्वाचनबाट निर्वाचित सरकार होइन।
हजुर।
यो हामीले 72 सालमा निर्माण गरेको नेपालको संविधानले प्रदत्त गरे बमोजिमको अहिलेको नयाँ व्यवस्था अनुसारको पहिलो सरकार हो र गणतन्त्र स्थापना पछि र संविधान निर्माण पछिको एउटा अर्कै एउटा बाटोमा मुलुक अघि बढेको बेला यो सरकारको अलिक असाध्यै छुट्टै र एउटा मौलिक एउटा परिचय छ।
हजुर। हजुर।
यस्तो बेलामा बनेको सरकारसँग आम जनताको अपेक्षा हुनु एकदमै स्वाभाविक हो र अहिलेको सरकार तपाईँले भने जस्तो दुई तिहाईको चाहिँ होइन, किनभने हामीले आफैले दुई तिहाईको म्यान्डेट हामीले प्राप्त गर्न सकेनौँ।
हजुर।
दुर्भाग्यवश हामीले खोजेको दुई तिहाई नै थियो, तर केवल बहुमत मात्रै हामीले प्राप्त गऱ्यौँ।
हजुर।
पछाडि हामीले मधेसमा क्रियाशील भएको सङ्घीय समाजवादी पार्टीलाई समेत राखेर दुई तिहाई पुर्यायौँ गणितीय हिसाबले, तर नेपाल कम्युनिस्ट पार्टीको आफ्नै कुनै दुई तिहाई छैन। अब यो सरकार विकासको बाटोमा अघि बढेको छ कि छैन भन्ने सन्दर्भको कुरा गर्दा यसमा दुईटा पाटोबाट हामीले अध्ययन गर्नुपर्छ। एउटा कुरा चाहिँ धेरै वर्षदेखि हाम्रो मुलुकमा रहेका विसङ्गतिहरूलाई सफा गरेर सिस्टममा देश चलाउन अलिकति समय लाग्यो। दोस्रो कुरो के हो भने हामीले पहिलोपल्ट मुलुकमा सङ्घीयता लागू गऱ्यौँ। पहिलोपल्ट लागू भएको सङ्घीयता लागू गर्ने कुरामा चाहिँ यसका बहुआयामिक पक्षहरू थिए। त्यसमध्येको राजनीतिक सङ्घीयता हामीले चाहिँ लागू गर्न सक्यौँ, तिनै तहको चुनाव भयो। तर हामीले यसको वित्तीय व्यवस्थापन, यसको प्रशासनिक व्यवस्थापन गर्न असाध्यै दुष्कर थियो, अप्ठ्यारो थियो। त्यसलाई हामीले अलिकति केही समय लाग्यो। अझै पनि प्रशासनिक व्यवस्थापन पूर्ण रूपमा हुन सकेको छैन भने वित्तीय व्यवस्थापन अझै पनि पूर्ण रूपमा हुन नसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ यो एक वर्षलाई हामीले चाहिँ विकास निर्माणको एउटा आधार वर्षको रूपमा लिएका छौँ। केही हदसम्म कामहरू प्रारम्भ भए। मुलुकमा अहिले झन्डै 30वटा राष्ट्रिय स्तरका ठुला परियोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। र सुखद कुरो के हो भन्दाखेरि हामीले अपेक्षा गरे जस्तो नभए पनि नेपालको इतिहासमा पहिलोपल्ट मुलुकले 7% आर्थिक वृद्धि दर हासिल गर्न सकेको छ।
हजुर।
एउटा सुखद कुरा त्यो हो भने कतिपय ठुला परियोजनाहरू निर्धारित समयभन्दा अगावै सम्पन्न हुने चरणमा पुगिरहेका छन्। यी एउटा सुखद पक्षहरू हुन् भने अलि दीर्घकालीन र महत्त्वपूर्ण योजनाहरूको प्रारम्भसम्म हुन सकेको छ। यस अर्थमा चाहिँ अर्को वर्षबाट हामी विकास र समृद्धिको प्रस्थान वर्षको रूपमा हामी लिन्छौँ।
के सरकारले के जनताको जनअपेक्षा अनुसार काम गरिरहेको छ त सर? जनअपेक्षा अनुसार सरकारले?
अब अपेक्षाहरू चाहिँ कस्तो हुँदो रहेछ भने हामीले सिर्जना गरेकै अपेक्षा हुन् ती, त्यसलाई अन्यथाको रूपमा लिन त मिल्दैन। तर हरेक आन्दोलन, हरेक निर्वाचनमा जनतासँग हामीले अलिक बढ्ता अपेक्षा सिर्जना गर्दा रहेछौँ र जनताले पनि त्यही अनुसारको अपेक्षा बढ्ता लिएको देखिन्छ। अब अपेक्षाहरू पुरै पुरा भए त म भन्न सक्दिनँ, तर हामीले जारी गरेको घोषणापत्र भनेको पहिलो वर्ष नै सबै अपेक्षाहरू पुरा गर्ने होइन। त्यो घोषणापत्र त हामीले 5 वर्षका लागि ल्याएको हो। 5 वर्षभित्र हामीले तोकेका योजनाहरू, तोकेका कामहरू, हाम्रा प्रतिबद्धताहरू हामी पुरा गर्छौँ। मलाई विश्वास के छ भने म पनि फिल्डमै राजनीति गरेर आएको हो।
आज पनि म आफ्नो निर्वाचन क्षेत्रमा बाक्लै रूपमा जनतासँग साक्षात्कार गरेको छु, जनतासँगको सामिप्यतामा छु। जनताले अपेक्षा गरेका कामहरू हामी क्रमशः गर्दै जान्छौँ। जनता हामीसँग अहिले पनि आशावादी छन्, उत्साहित छन् र यो सरकारलाई सहयोग गर्नुपर्छ र हामीले पनि विकास र समृद्धिको यात्रामा साझेदार बन्नुपर्छ भन्ने कुरामा जनता एकदम कन्भिन्स छ।
तर पछिल्लो समयमा तपाईँले भन्नुभयो 5 वर्षभित्रमा कामहरू गरिसक्ने भन्नुभएको छ होइन, र अघिल्ला योजनाहरू नि छ नि त, 5 वर्ष यो जस्तै समय अवधिभित्रमा पुरा नभएका कामहरू पनि छ नि त सर, योजनाहरू किन भइरहेको छन् सर? जस्तै खानेपानी, यहाँ मेलम्ची खानेपानी छ सर, अन्य यस्ता।
नेपालमा मेलम्ची भन्नुभएको होइन, नेपालमा कस्तो रह्यो प्रवृत्ति भन्नुहुन्छ भने हामी लामो समय राजनीतिक परिवर्तनमा अल्झियौँ। राजनीतिक परिवर्तनमा अल्झिरहँदाखेरि भयो कस्तो भन्नुहुन्छ भने ठुला ठुला भ्रष्टाचारका काण्डहरू गौण बने, ठुला ठुला तपाईँको राष्ट्रिय सम्पत्तिका दुरुपयोगहरू गौण बने, विकास आयोजनामा भएको विलम्ब गौण बन्यो, विकास आयोजनामा हुने गरेका तपाईँको गुणस्तरहीन काम चाहिँ हाम्रो नजरअन्दाज भयो। हाम्रो खालि हाम्रो मुलुकको ध्यान चाहिँ राजनीतिक परिवर्तनमा केन्द्रित भयो। 7 सालमा राणाहरूलाई समाप्त गर्नका लागि हामीले ध्यान केन्द्रित गऱ्यौँ। त्यसपछि तपाईँको 46 सालमा 30 वर्ष हामीले पञ्चायतलाई अन्त्य गर्ने कुरामा ध्यान दियौँ। त्यसपछि फेरि समावेशी भएन यो लोकतन्त्र भनेर हामीले फेरि तपाईँको गणतन्त्रको दिशामा अघि बढ्यौँ। यी जम्मै कुराले गर्दाखेरि कतिपय पक्षहरू हाम्रा लागि हिजो अस्ति गौण बसे भने अब आज हामीले सबै खाले राजनीतिक लडाइँहरूलाई समाप्त गऱ्यौँ। अब हामीले कहिल्यै सडकमा अधिकारका लागि झन्डा बोकेर उत्रिनु पर्दैन। यो एउटा 72 सालको संविधानले प्रत्याभूत गरेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। अब हाम्रो एउटै मात्रै ध्यान हुन्छ, त्यो भनेको मुलुकको विकास र समृद्धि हो। यस अर्थमा चाहिँ म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि हामीले वास्तवमा यो बिचको अवधिलाई, आजसम्मको अवधिमा चाहिँ जति पनि विकास आयोजनाहरूमा विलम्ब भए, गुणस्तरहीन काम भए, अब कसैलाई पनि हामी छुट दिँदैनौँ, चाहे जोसुकै किन नहोस्। म उदाहरण दिन चाहन्छु, मेरै निर्वाचन क्षेत्रमा समयमै काम नगर्ने केही पुलका कन्ट्र्याक्टरहरूलाई मैले लिखित रूपमा कारवाही गर्नुपर्छ भनेर चाहिँ गृह मन्त्रालयमा निवेदन बुझाएँ लेटर प्याडमा लेखेर। यस विषयमा कसैसँग कम्प्रोमाइज हुन सक्दैन, चाहे आफ्नो होस् अर्काको होस्, जोसुकै किन नहोस्। त्यसकारण अब राज्यले यसमा छुट दिँदैन। अब एक दुईवटा योजनाको कुरा सुनिहाल्नुभयो होला। हामीले पोखरा विमानस्थल निर्धारित समयभन्दा अगावै सम्पन्न हुँदैछ, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल अगाडि नै सम्पन्न हुँदैछ। त्यसपछि भेरी बबाई डाइभर्सन तपाईँको एक वर्ष अगावै चाहिँ त्यसको चाहिँ सुरुङ निर्माणको काममा ब्रेक थ्रु भयो। अब अहिलेको स्थितिमा एउटा नराम्रो देखिएको घटना भनेको मेलम्चीको सन्दर्भ तपाईँले पनि उठाउनुभयो। मेलम्ची आयोजना दशकौँ अगाडि सम्पन्न भइसक्नु पर्थ्यो। आजबाट हामीले प्रारम्भ गरेको पनि होइन, लक्ष्य पनि आज 76 साल होइन यसको, यो त तपाईँको चाहिँ उहिल्यै सम्पन्न हुनुपर्ने आयोजना हो। असाध्यै ठुलो विलम्ब भयो। यो त विलम्बको नेपालको इतिहासको एउटा नमुना नै हो।
कारण के छ सर यसमा?
अन्तिम घडीमा आइपुग्दाखेरि तपाईँको अब ठेकदार नै भागिदियो। अब योभन्दा दुर्भाग्य के हुन्छ? त्यस कारण तर पनि अब नयाँ ठेकदारलाई खोजी गरेर अब विदेशी ठेकदार भयो, यसमा ठुलो परियोजना हो यो।
ठेकदारलाई कारवाही गर्न सकिँदैन सर?
अझ यसमा तपाईँले कारण सोध्दै हुनुहुन्थ्यो, नेपालको इतिहासमा पहिलोपल्ट हामीले खनेको सुरुङ हो। नेपालीहरूले त्यो चाहिँ वास्तवमा नेपालको प्रविधिले, नेपालको प्राविधिकले असाध्यै गाह्रो हो त्यो गर्न। त्यही भएर ग्लोबल टेन्डर गरियो, विदेशी आयो, त्यसले तपाईँको चाहिँ अब ढिलो गर्यो, अब एकदमै ढिलो, ढिलो पनि अलिअलि ढिलो होइन। अब यो अन्तिम घडीमा सकिन लाग्दाखेरि तपाईँको चाहिँ नि अन्तिम घडीमा गएर ठेकदार फेरि भागिदिने स्थिति बन्यो। त्यसकारण अब मेलम्ची सायद छिटै हुन्छ, तर पनि कुरो के हो भने जनतालाई अलिकति धोका चाहिँ भएको छ। आगामी दिनमा यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने कुरामा हाम्रो ध्यान चाहिँ जान्छ।
अब तपाईँले अघि निकाल्नुभयो काण्डहरू धेरै छन् होइन, तर योभन्दा अगाडि अन्य काण्डहरू पनि छन्, जस्तै निर्मला हत्याकाण्डहरू, वाइट बडी काण्डहरू पनि छन् होइन। के छ यसमा, यस काण्डहरूमा मुछिएकाहरूलाई कारवाही गर्न नसक्नुको कारण सरकारको के छ सर यसमा?
यसमा मुख्य कुरा के हो भन्नुहुन्छ भने काण्डहरू त नेपालमा धेरै ठुला ठुला भएका छन् पहिला पनि। देश एउटा राजनीतिक प्रणालीमा थिएन, मुलुकमा राजनीतिक अधिकारै हामीलाई प्राप्त थिएन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो मुख्य ध्यान चाहिँ राजनीतिमै गएको कारणले अरू कुराहरू गौण बनिदिए। त्यसलाई मिडियाले पनि खोजेन, हामीले पनि खोजेनौँ।
तर वाइट बडी काण्ड त
अब अहिले के भइरहेछ यसमा चित्रण भनेदेखि अहिलेको सरकार आएपछि भए ठुल्ठुला काण्डहरू भन्ने रूपमा चित्रण भयो। तपाईँलाई म दुई चारवटा कुरा सविस्तारै समय पाउँदा भन्छु। वाइट बडीको केस, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री र पर्यटन मन्त्री भएका बेला सम्झौता गरिएको हो। अब त्यो चाहिँ तपाईँको चाहिँ असाध्यै अन्यलका बिचमा नेपाल एयरलाइन्सले दुईटा वाइट बडी जहाज खरिद गर्ने सम्झौता गर्यो। त्यो सम्झौतै वास्तवमा गलत थियो। पछि यो सरकार बनेपछि त प्लेन चाहिँ दुईटै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भइसकेको थियो, केवल भुक्तानी दिन मात्रै बाँकी थियो। त्यसपछि तपाईँको चाहिँ सुनकै कुरा गरौँ, सुनकाण्ड शेरबहादुर देउवाका पालामा भएको। हामीले त यत्रो सुन टिआइएबाट छिरेर आयो, तस्करी भयो, अब यो सुन त खोज्नुपर्छ र आगामी दिनमा यसरी आउने कुरा बन्द गर्नुपर्छ भनेर यो सरकारले प्रयत्न गरेको थियो। सुन पनि भारतमा पक्राउ पर्यो, पत्ता लाग्यो, सुनका तपाईँको चाहिँ मुख्य नाइकेहरू पक्राउ परे। अब त्यो चाहिँ अब यो सरकार आइकन यसरी सुन चाहिँ तपाईँको अर्काले अन्त लगेर बेच्ने स्थिति छैन। अहिले पनि 5-6 किलो सुन त पक्राउ परिसक्यो। त्यस कारणले गर्दा यो सरकारले सिस्टममा ल्याउन खोजेको हो। त्यस कुन कुन बालुवाटारको जग्गाको प्रकरणको कुरो गर्नुहुन्छ भने त्यो नेपाली काङ्ग्रेसकै पालामा भएको हो। अहिलेको सरकारले त त्यो गैर कानुनी तवरले लिएका त्यो जग्गा राज्यका नाममा फिर्ता गर्न खोजिरहेको छ। त्यस कारण यो सरकारलाई केवल दोष लाउने काम मात्रै मान्छेहरूले गरिरहेका छन्। हाम्रो बिर्सने बानी छ पुरानो, होइन? मलाई सम्झना छ नेपाल प्रहरीको प्रहरी प्रमुख आइजिपी नियुक्तिका प्रसङ्गमा अरब करोडौँको चाहिँ तपाईँको घुसकाण्ड भयो। भइसकेपछि त्यो चाहिँ तपाईँको एउटा प्रोटोकल मिचेर चाहिँ पोर्टफोलियो मिचेर चाहिँ आइजिपी नियुक्ति गरियो, अदालतमा पठाइयो। अदालतमा न्यायाधीशले जिताइदिन्छन् भनेर तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोगको प्रस्ताव ल्याउनु भयो शेरबहादुर देउवाले। त्यस प्रकारका घटनाहरू हिजो भएका कुराहरू बिर्सिन मिल्दैन। आजको प्रसङ्गमा तपाईँले भनेको निर्मला पन्तको हत्या प्रकरण असाध्यै दुःखद घटना हो। त्यो एउटा सानो किशोरीलाई त्यस किसिमको बलात्कार पछिको हत्या हुने घटना नेपालको इतिहासको असाध्यै ठुलो कलङ्क हो। यसका दोषीहरू कुनै पनि हालतमा उन्मुक्ति पाउनु हुँदैन, अदालतको कठघरामा आउनुपर्छ। त्यो सरकारले प्रयत्न गरेको छ, तर त्यहाँ खटिएका नेपाल प्रहरीका व्यक्तिहरूले त्यसलाई सुरुमै त्यसका प्रमाणहरू छिपाउने काम गरे। सरकारको अथक प्रयत्नका बावजुद पनि त्यो छिपाइयो, तर एउटा अपराध हो यो। कुनै पनि हालतमा आजको मितिमा म घोषणा गर्न सक्छु कि यसका अपराधीहरू कुनै न कुनै दिन अदालतको कठघरामा ल्याइन्छ, कुनै हालतमा पनि उनीहरूले छुट पाउँदैनन्।
अब पछिल्लो समयमा नेकपाको सरकारले जनताको अपेक्षाअनुसार काम नगरेको भन्दै प्रतिपक्षी दल र कार्यकर्ताहरूले आन्दोलन गरिरहँदा जनताहरूमा निराशापन देखिँदै थालेको छ। किन यस्तो भइरहेको छ सर?
यो सरकार बनेकै दिनबाट देशी विदेशी शक्तिहरू एउटा ठुलो ग्रान्ड डिजाइनमा लागे। नेपालको इतिहासमा पहिलोपल्ट नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्याएको हो। यसभन्दा अगाडि नेपाली काङ्ग्रेसले दुईपल्ट बहुमत, एकपल्ट 2/3 प्राप्त गरेको थियो। काङ्ग्रेसले त्यो तिनैवटा सरकार चाहिँ आफ्नै भित्रको आन्तरिक लडाइँको कारणले पुरा अवधि काम गर्न पनि पाएन र खास केही गर्न पनि सकेन। अब हामीले प्राप्त गरेको यो बहुमतलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरामा हामी जति चिन्तित छौँ त्यति नै यो सरकारलाई असफल बनाउनुपर्छ भन्ने लाग्नेहरू ठुलो शक्ति छ। त्यो ठुलो शक्ति तपाईँको देशभित्र पनि छ, बाहिर पनि छ। उनीहरू योजनाबद्ध रूपमा सरकारले केही काम गरेन भनेर असाध्यै ठुलो प्रचारबाजी र मिडियाबाजीमा छन्। संसदमा पनि त्यही प्रकारको भूमिका खेलिरहेका छन्। त्यो केवल नेपाली काङ्ग्रेसको सत्ता नपाउँदाको 4 वर्ष सत्ताका लागि कुर्नुपर्ने पीडा बाहेक अरू केही पनि होइन। नेपाली काङ्ग्रेस र हाम्रो सरकारको आजको तुलना गरेर अध्ययन गरेर हेरौँ, सयौँ गुणा अगाडि छ यो सरकार कामका सन्दर्भमा। नेपाली काङ्ग्रेसले 48 सालपछि उदार अर्थतन्त्रका नाममा नेपालमा विदेशीहरूले बनाइदिएका उद्योगहरू, दर्जनौँ उद्योगहरू कौडीका मूल्यमा बेचेर समाप्त गर्ने काम गर्यो निजीकरणका नाममा। अहिले त्यो सरकारले त्यो सबै तपाईँको विरासतमा प्राप्त गरेका विसङ्गतिहरूलाई सम्याउँदै देशलाई अग्रगतिको बाटोमा लाने कुरा कम्ती चुनौतीपूर्ण थिएन। यति ठुलो विकृतिको विसङ्गतिको पहाड थियो, त्यसलाई छिचोल्नु पर्ने कुरा भएको हुनाले सरकारलाई गाह्रो परेको हो। म विश्वास दिलाउन सक्छु, कन्फिडेन्स साथ भन्न सक्छु, 5 वर्षपछि यो सरकारले बोलेका सबै प्रतिबद्धता पुरा गरेर जनताका बिचमा जान सक्छ। त्यो हिम्मत हामीसँग छ। विपक्षी मित्रहरूले त हामीले गरेका गल्ती छ भने जनताका बिचमा भजाउन गए भइगयो नि, के चिन्ता भएर उहाँहरूलाई लाग्दा भइगयो। तर हामीलाई विश्वास छ, हामी जनतालाई विश्वास दिलाउन सक्छौँ।
अब सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश, कुण्ठ र निम्छरा अभिव्यक्तिले सरकार के काङ्ग्रेसको आपत्तिले एकैछिनमा संसद माहौल तात्यो होइन सर? अनि यसमा के छ तपाईँको अभिव्यक्ति?
सबभन्दा पहिलो कुरो त हाम्रो राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो, सेरेमोनियल पनि भनिन्छ त्यसलाई। अन्तर्राष्ट्रिय रूपमा त्यस्तो अभ्यास थुप्रै देशहरूमा छ। हामी कहाँ यो नौलो अभ्यास नेपालका लागि भए पनि विदेशको अन्तर्राष्ट्रिय अनुभवका हिसाबले यो कुनै नौलो अभ्यास होइन। नेपाल सरकारले तयार गरेको नीति र कार्यक्रम राष्ट्रपतिको मुखबाट भन्ने प्रचलन हो। राष्ट्रपतिज्यूले संसदमा चाहिँ 20 गते, वैशाख 20 गते त्यो जारी गर्नुभयो। राष्ट्रपतिले नेपाल सरकारको नीति र कार्यक्रम जारी गर्दा मेरो सरकार भन्नुभयो भनेर विपक्षीहरू असाध्यै आक्रोशित हुनुभयो। मैले अरू कसैको भनाइ यो सन्दर्भको रूपमा राखिरहनु पर्दैन। प्रदीप गिरी नेपाली काङ्ग्रेसको एकदम स्थापित नेता हुनुहुन्छ, अहिले पनि उहाँ सांसद हुनुहुन्छ। उहाँले संसदमा के भन्नुभयो भने सम्माननीय राष्ट्रपतिज्यूले मेरो सरकार भन्ने कुरा चाहिँ कुनै अनौठो कुरा होइन, राष्ट्रपतिले त्यसो भन्ने प्रचलन छ। त्यसो भएको हुनाले चाहिँ राष्ट्रपतिज्यूले त्यसो भनेकोमा चिन्ता गर्नु पर्दैन भनेर भन्नुभयो। नभन्दै भारतमा वर्तमान राष्ट्रपतिले पनि भारतीय सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्दाखेरि my government भन्नुभएको छ। अरू थुप्रै देशमा त्यो अभ्यास छ, कुनै अनौठो कुरै होइन त्यो। खालि तपाईँको चाहिँ विपक्षीले चाहिँ अब एउटा एजेन्डा बनायो अनि प्रधानमन्त्रीलाई उहाँहरूले प्रश्न गर्न पाउनुहुन्छ। त्यो जवाफका क्रममा, पास हुने क्रममा प्रधानमन्त्रीले समग्र क्वेसनको संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुभयो। दिइसकेपछि फेरि उहाँहरूले प्रश्न गर्न उठ्नुभयो। प्रश्न गर्ने क्रममा असाध्यै नकारात्मक तरिकाले उहाँहरूले क्वेसन गर्न थाल्नुभयो। मर्यादा छैन, शिष्टता छैन। नेपाली काङ्ग्रेस आफूलाई लोकतन्त्रको अभ्यास गरेको भन्छ, कम्तीमा संसदमा प्रस्तुत हुने मर्यादा र शिष्टता जान्नु पर्यो नि। त्यही भएर प्रधानमन्त्रीले त्यहाँ के भन्नुभयो भने म चाहिँ यो किसिमका अशिष्ट, अमर्यादित र निम्छरा प्रश्नहरूको जवाफ म दिइरहन जरुरी ठान्दिनँ भन्नुभएको थियो। उहाँहरूले त्यही नियममा जराकजुर उठ्नुभयो संसदमा। अब कुनै ठुलो कुरा होइन, उठ्न पाउनुहुन्छ, भन्न नि पाउनुहुन्छ। तर काङ्ग्रेसलाई मेरो आग्रह के हो भने उहाँहरू सत्तामा हुँदा के के गर्नुभएको थियो भनेर एकचोटि विचार गर्न, पछाडि फर्केर सीमावलोकन गर्न म आग्रह गर्न चाहन्छु। कुनै बेला रोल्पा रुकुममा दसौँ हजार मान्छेहरूलाई तपाईँको चाहिँ सार्वजनिक मुद्दा लाउने उहाँहरू हो, माओवादी जन्माउने उहाँहरू हो। त्यति मात्रै होइन, नेपालको लोकतन्त्रमा 47 सालपछि हामीले प्राप्त गरेको प्रजातन्त्रलाई प्रकारान्तरले समाप्त गर्ने काम गर्ने नेपाली काङ्ग्रेस हो। त्यसकारण काङ्ग्रेसले आज हामीले गरेको अभ्यासको चाहिँ यति साह्रो चुनौती दिएर आफूलाई अब्बल साबित गर्न प्रयत्न नगरे हुन्छ। इतिहासले त्यो कुरा बताइरहेको छ।
प्रतिपक्षी दलको भूमिका कस्तो हुनुपर्ने र किन सधैँ सरकारको कामप्रति विरोध मात्र गरिन्छ सर?
अब आज मुलुकमा प्रमुख प्रतिपक्षीको कुर्सीमा नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस 47 सालपछि अघि पनि मैले भने लामो समय सत्तामा बसेको पार्टी हो। त्यो पार्टीले चाहिँ आफूले गरेका कामहरू चाहिँ बिल्कुलै नहेरिकन खुरुखुरु चाहिँ खालि सरकारको विरुद्धमा मात्रै जुन किसिमले कुराकानी गर्छ त्यसले उसलाई पनि अप्ठ्यारो पारिरहेको छ। आज जनताले हिजोको जस्तो जनता छैनन्, सबै कुरा जनताले हेरेका छन्, हरेकको भूमिकालाई जनताले बुझेका छन्। जनताले के बुझेका छन् भने प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलको दायित्व भनेको चाहिँ मूलतः रचनात्मक हुनुपर्छ, त्यो भूमिका सृजनात्मक हुनुपर्छ। त्यो प्रतिपक्षीको भूमिकालाई जनताले भोलि सरकारमा जाँदा के गर्छ भनेर चाहिँ मूल्याङ्कन पनि गरिरहेका छन्। त यस्तो बेलामा चाहिँ प्रमुख प्रतिपक्षी दलले आफूलाई चाहिँ एउटा अब्बल शक्तिको रूपमा, लोकतान्त्रिक शक्तिको रूपमा साबित गर्नका लागि उहाँहरू रचनात्मक भएर आउनुपर्छ। आउनु भएन भने आज उहाँहरूको जे अवस्था छ त्यो अवस्था चाहिँ अझ बढी बिग्रिएर जान्छ जस्तो लाग्छ मलाई। जनताले सबै वाच गरेर बसेको छ।
पछिल्लो समयमा बालुवाटार जग्गा प्रकरणमा नेकपाका महासचिव विष्णु पौडेल मुछिनु भएको छ होइन, के छ यो कतिको सत्य हो सर?
हाम्रो महासचिव विष्णु पौडेलको नाममा बालुवाटारको ललिता निवासको 8 आना जग्गा देखिएको कुरा सार्वजनिक भइसकेको छ। उहाँले चाहिँ त्यो जग्गा सरकारी जग्गा हो भनेर खरिद गरेको देखिँदैन।
कानुनी रूपमा भन्नुपर्दा उहाँले कुनै व्यक्तिहरूसँग दुईजना व्यक्तिसँग खरिद गरेको देखिन्छ। यस्तो अवस्थामा विष्णु पौडेलले बदमासी गर्नुभयो वा गर्नु भएन भनेर आजैका मितिमा हामीले भन्न सक्ने अवस्था छैन। किन छैन भनेदेखि त्यस सम्बन्धमा सरकारले छानबिन गरिरहेको छ। छानबिनपछि के रिपोर्ट आउँछ भन्ने कुराको चाहिँ पूर्व अनुमान गर्न अहिले हामीले मिल्दैन। तर सरसर्ती हेर्दा के देखिन्छ भन्दाखेरि बालुवाटार जग्गा प्रकरण एउटा चाहिँ गम्भीर घटना हो र सरकारले प्रधानमन्त्री निवास लगायत अरू प्रयोजनका लागि खरिद गरेको त्यो जग्गाको तपाईँको ठुलो मात्रामा दुरुपयोग हुने कुरा चाहिँ या व्यक्तिका नाममा जाने कुरा चाहिँ राष्ट्रको लागि एउटा कलङ्कको विषय हो, असाध्यै गम्भीर घटना हो। र यो घटना पटाक्षेप भइसकेपछि यो घटनालाई आधार बनाएर नेपाल सरकारले देशभरि सरकारी जग्गा जति पनि दुरुपयोग भएका छन्, व्यक्तिका नाममा गएका छन्, जति अनियमितता भएका छन्, ती सबै जग्गाहरू एक एक खोजबिन गरेर सबै राष्ट्रका नाममा ल्याउनुपर्छ र जोसुकै व्यक्ति त्यसमा संलग्न छन्, चाहे सरकारमा हुन्, चाहे सत्तामा हुन्, चाहे पार्टीमा हुन्, चाहे राष्ट्र सेवा कर्मचारी हुन्, जोसुकैलाई पनि यसमा चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा व्यक्तिगत रूपमा मलाई लागेको कुरा चाहिँ मैले सार्वजनिक रूपमा पनि भनेको छु। अहिले तपाईँको मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु।
यस विषयमा महासचिवको नाम जोडिरहँदा होइन, प्रधानमन्त्री केपी शर्मा ओली तथा पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने महासचिव विष्णु पौडेलले जग्गा हडपेको होइन, किनेको भन्नुभएको छ होइन। त्यो सरकारी जग्गा नि किन किन्न पाइन्छ र सर, कसरी थोरै प्रश्न बनाउनुहोस्।
त्यो सरकारी जग्गा चाहिँ पहिल्यै केही मान्छेहरूले खरिद गरेका रहेछन्, आफ्ना नाममा पारेका रहेछन्, खरिद पनि नभनौँ, त्यो हडपेर उहाँले त्यो कुरो चाल नपाइकन तिनै व्यक्तिबाट किन्नुभयो। जे होस्, सिधै सरकारी जग्गा विष्णु पौडेलका नाममा आएको छैन। यसबारेमा त मैले खोजबिन गरेको छु, अध्ययन गरेको छु। चाहिँ म एउटा संसदको लेखा समितिमा पनि छु। त्यो जग्गा कुनै व्यक्तिका नाममा आयो, व्यक्तिबाट विष्णु पौडेलले किन्नुभएको हुनाले सिधै उहाँको नाममा आएको होइन। प्रधानमन्त्रीज्यूले फेरि बाहिर आए जस्तो बोल्नु भएको पनि होइन। संसदीय दलको बैठकमा बोल्नुभएको, त्यो बैठकमा म पनि छु, म अगाडि बसेर सुनिरहेको छु। उहाँले एउटा कुरा के भन्नुभएको छ भने यसमा कसैले पनि गल्ती गरेको छ भने कसैको अनुहार हेरिँदैन, प्रत्येकलाई चाहिँ हामी कारवाही पनि गर्छौँ र त्यो जग्गा चाहिँ राष्ट्रको नाममा ल्याउँछौँ, सरकारको नाममा ल्याउँछौँ भनेर बोल्नु भएको छ। र उहाँले चाहिँ महासचिवको संलग्नता छैन भनेर किटानी गरेर भन्नुभएको होइन, उहाँको नाम जोडेर पार्टीलाई बदनाम गर्न खोजिँदैछ भनेर भन्नुभएको थियो।
यदि महासचिव विष्णु पौडेल त्यस जग्गा प्रकरणमा मुछिएको रहेछ भन्ने प्रमाण भेटियो भने उहाँलाई कारवाही गर्न सकिन्छ त सर?
मजाले सकिन्छ, उहाँ मात्रै होइन, जोसुकै मान्छे त्यसमा संलग्न छन् भने पनि कारवाही गर्नुपर्छ। कारवाही गरिएन भने भोलिका दिनमा तपाईँको चाहिँ नि हामीले जोसुकै बदमासी गर्ने मान्छेहरूलाई पनि कारवाही गर्ने अवस्था हुँदैन। त्यसले गर्दा हामीलाई, पार्टीलाई पनि, हाम्रो सरकारलाई पनि, हाम्रो सिङ्गो तपाईँको चाहिँ मुलुकलाई यसले गम्भीर असर पार्छ। त्यसो भएको हुनाले चाहे जोसुकै हुन्, यसमा चाहिँ कारवाहीको दायरामा ल्याउनै पर्छ।
अब खोटाङको बारापोखरी गाउँपालिका सुन्तलेको धापलाङमा बन्दै गरेको पुलको विषयमा कुरा गरौँ होइन सर, यो कति वर्षभित्रसम्ममा बनिसक्छ सर, सम्भावना के छ यो आयोजनाको?
एकदमै राम्रो क्वेसन गरिदिनु भयो, मलाई जिल्लासँग जोड्नु भएकोमा म एकदमै खुसी छु।
हजुर।
खोटाङ जिल्लामा अहिले पनि दर्जनौँ पुलहरू बनिरहेका छन्, धमाधम निर्माणाधीन अवस्थामा छन्। मध्य पहाडी राजमार्गमा बनिरहेका छन्, साप्सु खोलामा बनिरहेका छन्, त्यसपछि सावा खोलामा बनिरहेका छन्, कोशीका विभिन्न नाकामा बनिरहेका छन्। तपाईँले प्रश्न गरेको यो पुल चाहिँ खास गरी भन्नुहुन्छ भने यो सुनकोशी नदीमा को धापलाङ घाट भन्ने ठाउँमा बनिरहेको पुल हो। 74 सालको निर्वाचनको पूर्व सन्ध्यामा मलाई एक दिन राति 10 बजे एकाएक फोन आयो, भोलि बिहान चाहिँ धापलाङ घाटको पुलको शिलान्यास छ, तपाईँ आइदिनु पर्यो माननीयज्यू भनेर। म त्यो बेला संविधान सभाको सदस्यको रूपमा रहेको थिएँ। भोलिपल्ट बिहान पुल शिलान्यास छ, अघिल्लो दिन बोलाइन्छ म जस्तो त्यो निर्वाचन क्षेत्रको मान्छेलाई। अब काङ्ग्रेसले कहिलेकाहीँ लोकतन्त्रका कुरा सिकाउँदा मलाई त्यही भएर हाँसो लाग्छ। म त्यहाँको निर्वाचित सांसद, मेरो ठाउँमा पुल शिलान्यास हुँदैछ, राति 10 बजे फोन गरेर भोलिपल्टलाई बोलाइन्छ। योजना लाने म, सत्तामा उहाँहरू शेरबहादुर देउवा प्रधानमन्त्री भएको कारणले उहाँहरू त्यसरी मलाई समेत बाइपास गर्न खोजियो। तर निर्वाचनको मुखमा त्यो निर्वाचनलाई असर पर्ने गरी बोलाइएका कारणले म रातारात गरेर गएँ मोटरसाइकल चढेर। मैले त्यो पुलमा शिलान्यास समारोहमा मलाई असाध्यै छोटो समय भनेर बोल्न दिँदै हुनुहुन्थ्यो। 18 लाख खर्च गरेर हेलिकप्टर लिएर जानुभएको त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा जम्मा 3 मिनट बोल्नुभयो।
मलाई पछाडिबाट चाहिँ छिटो छोटो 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 भनेर तान्दा तान्दै पनि मैले 7 मिनट बोलेको छु त्यहाँ, मसँग रेकर्ड छ। मैले भनेको छु एउटा पुल मेरो मेहनतले यो पुल बन्दैछ, सारा योजना परेको छ, शिलान्यास गर्न बेखबर छु म, मलाई थाहा नदिई तपाईँहरू आउनुहुन्छ अनि यत्रो 18 लाख खर्च गरेर हेलिकप्टर लिएर आउनुहुन्छ, पुल समयमा बन्छ कि बन्दैन भनेर मैले ठेकदारलाई प्रश्न गरेको छु। प्रधानमन्त्रीको हातबाट शिलान्यास नगरे पनि पुल 2 वर्षमा बन्यो भने मलाई आपत्ति छैन भने। अनि ठेकदारले त्यहाँ चाहिँ वचनबद्धता व्यक्त गरे, म 2 वर्षभित्र यो पुल सम्पन्न गर्छु भने। अब मलाई लाग्छ यसको अवधि 6 महिना मात्रै बाँकी छ। म 6 महिनासम्म केही पनि भन्दिनँ। ठेकदारलाई फोन त मैले गरेको छु, बिचमा एकचोटि त्यहाँका इक्विपमेन्टहरू उठाउन खोजियो, विलम्ब गर्नका लागि मैले त्यो रोकिदिएँ स्थानीय जनता परिचालन गरेर, रोक्नुहोस् त्यो सामान कहीँ लान दिनु हुँदैन, बनाउनै पर्छ उसले भनेर भने। ठेकदारलाई मैले 2-4 चोटि फोन गरिसकेँ। स्वच्छन्द निर्माण सेवाले प्राप्त गरेको छ त्यो। उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि हो भन्ने बुझेको छु, टिकट पाएको मान्छे हो, मकवानपुरमा उठेर हार्नुभएको हो। मैले अहिले पनि चुनौतीका साथ तपाईँको टेलिभिजन मार्फत म भन्दैछु, 6 महिनापछि म्याद नागेपछि म यसमा एक्सन लिन तयार छु। म सडक विभागदेखि लिएर गृह मन्त्रालयदेखि लिएर सब ठाउँमा जान्छु, उजुरी गर्छु, डेलिगेसन गर्छु र कुनै पनि हालतमा म्याद थप्न म दिन्न। त्यसपछि चाहिँ तपाईँको उनलाई कारबाहीको दायरामा ल्याउनलाई म आग्रह गर्छु। आज म धेरै कुरा भन्दिनँ किनभने अझै समय अलिकति बाँकी छ।
अब तपाईँ खोटाङ जिल्लाबाट दुईचोटि चुनाव जितिसक्नु भएको छ, खोटाङका जनताको लागि के काम गरिदिनु भएको छ त सर? थोरै बताइदिनुहोस् न।
मैले असाध्यै धेरै कामहरू गरेँ खोटाङको लागि।
हजुर।
खोटाङले मलाई लाग्छ मेरो विजयपछि असाध्यै ठुलो न्याय पाएको छ। यस अर्थमा न्याय पाएको छ कि म तपाईँलाई ठोस रूपमै भन्नु छु, आजसम्म खोटाङबाट जितेका मान्छेहरू अधिकांश खोटाङे रहेनन्। यसको खोजी तपाईँले गर्न सक्नुहुन्छ। म खोटाङे हुँ।
हजुर।
म हिजो खोटाङे थिएँ, आज खोटाङे छु र भोलि पनि खोटाङे हुनेछु। म जनप्रतिनिधि नहुन सक्छु, यो अस्थायी कुरा हो, मान्छे जिन्दगीभरि जनप्रतिनिधि हुँदैन, तर म भोलि पनि खोटाङे हुन्छु। तर त्यहाँबाट जितेका मान्छेहरू कहाँ छन् आज तपाईँले खोजी गर्न सक्नुहुन्छ। बसोबास कहाँ छ उहाँहरूको, घर कहाँ छ? हिजो पनि उहाँहरू कहाँबाट भोट माग्न जानुभयो? म खोटाङ बजारबाट भोट माग्न गएँ, खोटाङ बजारबाटै त्यहीँको बासिन्दा भएर जितेँ, त्यहीँको बासिन्दा भएर आज जनप्रतिनिधि छु, भोलि त्यहीँको बासिन्दा भएर भुपू हुन्छु। र मैले गरेका कामहरूको फेहरिस्त धेरै लामो छ। मैले चुनाव जित्दा खोटाङमा 10-20 किलोमिटर पनि बाटो थिएन। आज खोटाङका 79वटा वडामा गाडी लिएर हामी जान सक्छौँ, बाटो बनिएको छ। 5000 भन्दा ज्यादा किलोमिटर हामीले बाटो खनेका छौँ। खोटाङका केही सीमित ठाउँमा मात्रै बिजुली पुग्न बाँकी छ। हामी ती सबै ठाउँमा 3 वर्षभित्र बिजुली पुर्याउँछौँ भनेर घोषणा मैले चुनावको बेला गरिरहेको छु, त्यो पुरा गरेर हामी छोड्छौँ। खोटाङमा जम्मा एउटा पक्की पुल थियो 10 कि 15 मिटरको, हामीले चुनाव जित्दा। आज खोटाङमा 20वटा भन्दा बढी चाहिँ पक्की पुल त बनि नै सकेका छन्, अरू धमाधम बन्दैछन् हैन। अब त्यसपछि चाहिँ पक्की बाटोको कुरा गर्दा आज खोटाङमा 120 किलोमिटर लामो मध्य पहाडी पक्की बाटो छ, गाईघाट दिक्तेल बाटो डबल लेनको धमाधम पक्की बन्दैछ। त्यसपछि चाहिँ अरू पनि दिक्तेलबाट रेगमिटार जाने बाटो धमाधम बन्दैछ। अरू थुप्रैमा बाटो बनाउने काममा हामी लागेका छौँ। त्यति मात्रै कहाँ हो र, तपाईँलाई एउटा दर्दनाक घटना सुनाउँछु। खोटाङ जिल्लामा ऐसेलु खर्क र चिसापानीमा 20 वर्षको दौरानमा एक दिन पनि डाक्टर बसेको थिएन। त्यो डाक्टरको दरबन्दी पनि छ, प्राथमिक स्वास्थ्य केन्द्र हो त्यो। यति ठुलो जनताले दुःख पाए, तपाईँको चाहिँ भवितव्यमा परेको कुनै ज्यानको लागि चाहिँ बकाइदा तपाईँको कुहेका लासहरू बोकेर जनताले हिँड्नु पर्थ्यो। आज खोटाङमा तपाईँको हामीले अघिल्लोचोटि चुनाव जित्ने बित्तिकै तुरुन्तै लगेर डाक्टर राख्यौँ, पोस्टमार्टम घर बनायौँ हामीले आफ्नो कोषबाट पैसा खर्च गरेर। अहिले अब तपाईँको उपचार त हुन्छ हुन्छ, एक दिन पनि डाक्टर छुट्या छैन, पोस्टमार्टम चाहिँ त्यहीँ हुने अवस्था छ। त्यो चाहिँ अघिल्लै कार्यकालमा गरे हो। अब त्यसपछि चाहिँ तपाईँको जयरामघाटको पुलको कुरा गरौँ, सुनकोसीको पुलका कुरा गरौँ, 14 वर्ष नबनेका, 8 वर्ष नबनेका पुलहरू हामीले असाध्यै ठुलो लडाइँ लडेर चाहिँ त्यसबाबत कुटाइ खाइएन कि सडक विभागका गेटहरूमा हाम्रा मान्छेहरू थुनामा परेनन् कि, त्यो लडाइँ लडेर हामीले बनाउन सक्यौँ। र सबभन्दा ठुलो कुरो संस्कार हो।
हामीले संस्कार र संस्कृति, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, भ्रष्टाचारका विरुद्धमा एउटा संस्कार बसाउन हामीले खोजेका छौँ, सन्देश दिन खोजेका छौँ। त्यही नै ठुलो कुरा हो। सामुदायिक विद्यालयहरूको व्यापक रूपमा सुधार गरेका छौँ। प्राविधिक शिक्षालय अहिले चाहिँ हाम्रो प्रदेश नम्बर 1 को एकमात्र प्राविधिक शिक्षालय 10वटा विषयसहित अब पठन पाठन सुरु हुँदैछ खोटाङको रूपाकोट मजुवागढी नगरपालिकाको मौरेगढीमा। त्यो उद्घाटन हुन बाँकी छ, हामी सुचारू गर्दैछौँ। अरू थुप्रै पालिकाहरूमा प्राविधिक शिक्षालय हामीले लगेका छौँ र अरू थुप्रै अब यहाँ अहिले भनेर पनि साध्य नहुने गरी हामीले काम गरेका छौँ। यही विषय मात्रै पनि तपाईँसँग अरू लामो एउटा इन्टरभ्यू पछि खोटाङमा भएका कामको पनि गरौँला। खोटाङ आज चाहिँ हिजो जस्तो मान्छेहरूले चित्रण गर्थे, पूर्वको कर्णाली, पूर्वको कालीकोट भनेर मान्छेहरूले चित्रण गरे, आज त्यो अवस्थामा खोटाङ छैन। त्यही हो हामीले गरेको सबभन्दा ठुलो उपलब्धि भनेको।
अब फेरि तपाईँ खोटाङबाट चुनाव जित्ने आधार के के छ सर? थोरै अन्तिममा।
सबभन्दा पहिलो कुरो त हामीले चुनाव जित्ने आधार भनेको चाहिँ अब हाम्रो पार्टीको साख, इज्जत, प्रतिष्ठा, हाम्रो पार्टीका विकास सम्बन्धी दृष्टिकोण, हाम्रो पार्टीले समग्र देश बनाउने लिएका नीतिहरू नै हाम्रो जित्ने सबभन्दा पहिलो प्राथमिक आधार हो। दोस्रो कुरो हाम्रो पार्टीको सङ्गठनात्मक अवस्था दोस्रो आधार हो।